बित्नु भएको पनि 17 वर्ष भएछ है, भयो होइन।
भयो।
अनि त्यसमध्येमा अब आमाको एकदमै प्रिय साइलो भाइको जेठो छोरो होइन।
हजुर, जेठो छोरो, हजुर हजुर।
अब आमा चाहिँ नि भनौँ न ले धेरै सम्झिने, किनभने साइलो मामा चाहिँ नि अलिकति अरूभन्दा अलिक कम भनौँ न शारीरिक रूपले भएको हुनाले चाहिँ आमालाई चाहिँ मेरो साइले भाइले दुःख पाउँछ कि होइन, अथवा के गरिराख्यो होला भन्ने चाहिँ आमालाई सधैँ हुन्थ्यो। र जहिले पनि आमा के गर्नुहुन्थ्यो भने मेरो साइलो भाइ के गरिरहेछ भन्ने पनि हुनुहुन्थ्यो।
हुन्थ्यो।
अनि मैले के सोध्न खोजेको भने तिम्रो फुपू मेरो आमा
हजुर
पहाडमा गएको सम्झना छ तिमीलाई?
छ। फुपू 2044 सालमा एउटा त्यो माइल दाईको छोरा पल्लवलाई लिएर जानुभएको थियो। जाँपछि फुपू चाहिँ दलालमा आएपछि खबर पठाउनु भयो। अनि त्यसपछि म फुपूलाई लिन गएँ। लिँदाखेरि बिस्तारै बिस्तारै बाटोमा बिस्तारै हिँड्दै आइयो। त्यो उकालो बाटो बिस्तारै बिस्तारै बस्दै गर्दै गर्दै घर पुगियो। घर पुग्ने बित्तिकै बुवाले दिदीले देख्नुभयो। पछि देख्ने बित्तिकै गोडा ढोग्नुभयो बुवाले। अनि त्यसपछि ल, अनि त्यसपछि रुनुभयो बुवा, ल किन रुवाएको, म आइपुगेको छु भनेर भन्नुभयो। अनि त्यसपछि अनि बुवाले अनि फुपूले त्यो खानेकुराहरू पनि लिएर जानुभएको थियो। अनि फुपूले दिनुभयो। अनि ल भनेर चाहिँ अब फुपूले चाहिँ ल यसो भए म तँलाई भेट्न आएको भन्नुभयो। अँ दिदी भनेर बुवाले चाहिँ फुपूले चाहिँ मैमै गर्नुहुन्थ्यो। फुपूले नि साइलो भाइ यस अब तेरो छोराहरू आयो, अब छोराहरूले गर्छन्, राम्रो गर्छन् छोराहरूले भनेर भन्नुहुन्थ्यो। अनि हाम्रो त्यहाँ हामी दुई भाइ एउटा दिदी। त्यो बेलामा हाम्रो त्यो बेला जागिर त थिएन हाम्रो। पछि मैले जागिर खाएँ। अनि त्यसपछि फुपू त्यहाँ पहाडमा जाँदाखेरि चाहिँ कस्तो गाउँका मान्छेहरू चाहिँ भोलिपल्ट चाहिँ ल सुब्बिनी दिदी आउनुभयो भनेर वल्लाघर पल्लाघरका सबै मान्छेहरू जम्मा हुन्थे। अनि फुपूले ल मैले के हो र भनेर फुपूले ल्याएको फलफुलहरू केही अन त्यस्तै लाखा भनेर पनि दिनुहुन्थ्यो फुपूले। अनि त्यसपछि घरमा रमाइलो चाहिँ वातावरण हुन्थ्यो त्यो बेलामा।
त्यो त पहिला कहिले गएको याद छ? पहिलोचोटि गएको त्यो बेला पनि मात्रै पहिलोचोटि त होइन नि त।
यसो मैले थाहा पाएको त्यो बेलामा जानुभयो है, त्योभन्दा अगाडि पनि जानुभएको थियो होला जान त। त्यो बेलामा हामी अलि त्यो बेलामा त्यो साल सालको कुरा पनि थाहा याद भएन, अब जान त पहिला पनि जानुहुन्थ्यो।
अनि मामाले चाहिँ भनौँ न जस्तै कहिले कहिले मेरो दिदी भनेर के सम्झिन्थ्यो?
अनि एकदमै भन्नुहुन्थ्यो दिदी दिदी भनेर। दिदी भन्ने होइन, त्यो केही हाम्रो काजबार घरमा चाहिँ केही पऱ्यो भने यसो चाहिँ श्राद्ध श्राद्ध पऱ्यो भने भान्जीलाई बोलाउनु पर्छ, भान्जी आउनु पर्थ्यो है अनि भन्नुहुन्थ्यो। भान्जीले चाहिने गोपाल भान्जी नै, त्यो बेलामा गोपाल भान्जी चाहिँ एकदम सम्झिनु गोपाल भान्जीलाई, गोपाल भान्जी गोपाल भान्जी भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ कहिले कहिले त्यस्तै कार्यक्रम के पऱ्यो भने गोपाल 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 भन्नुहुन्थ्यो।
अनि उषा दिदी चाहिँ मेरो कान्छी दिदी नजिकै हुनुहुन्थ्यो, अनि याद छ दिदी
अनि दिदी त दिदी हुँदाखेरि त दिदी त्यहीँ हुँदाखेरि त्यहाँ प्रत्येक सधैँ गइरहनुहुन्थ्यो नि दिदी।
ए
दिदी जानुहुन्थ्यो। तिहारमा टिको लाउने बेलामा प्रायः चाहिँ दिदी हामी कहीँ आउनुहुन्थ्यो। दिनेश दाईहरू गएको बेलामा पनि त्यहाँ जानुहुन्थ्यो। अनि दिदी पनि हाम्रो घरमा आएर हामीले पनि टिको लगाइदिनुहुन्थ्यो दिदीले।
पछि मामालाई चाहिँ नि जस्तै के के रोग बाथ थियो कि अथवा के थियो कि?
हाम्रो बुवालाई केही पनि रोग भएको थिएन।
हजुर,
बुवालाई चाहिँ केही पनि रोग थिएन। बुवा चाहिँ अब करिब 86 वर्षमा बित्नुभएको बुवा। अब यस्तो क्या पछि पछि कस्तो हुने रहेछ भन्नु होला नि, अब इन्द्रियहरूले पनि काम गर्न छोड्ने, बुवाको खासै रोग केही थिएन। अनि खानालाई कम खाने, पानी कम खाने, त्यसपछि आफसे आफ गल्दै जानुभयो बुवा। अनि कार्तिकमा त्यो बेलामा दसैँमा त्यही 26-27 गतेतिर परेको थियो टिका। टिकाको भोलिपल्ट कि जस्तो लाग्छ मलाई केशव दाई जानुभएको थियो। केशव दाई जानुभएपछि ठ्याक्कै यो 62 साल असोजको कुरा हो, जानुभएको थियो।
कति सालको कुरा यो?
अनि त्यसपछि ल ठुलो दाइको छोरो माइलो आयो ल भन्नुभयो। माइलो आयो भनेपछि माइलो ठ्याक्कै चिनिहाल्नुभयो कि बुवाले।
त्यो बेलामा दिदी जुन जाने बेलामा दिदीको कुरा गर्नुभयो गर्नु भएन?
त्यो बेलामा दिदीको कुरा त्यो खासै त्यो बेलामा चाहिँ दिदीको कुरा गर्नुभएको थिएन।
अनि पछि छ नि तिमी जस्तै काठमाडौँ पनि आइराख्यो नि, काठमाडौँ आउँदाखेरि
अब काठमाडौँ जाँदाखेरि त म काठमाडौँ आएँ, आउँदाखेरि चाहिँ फुपूलाई यसो गर्नु त फुपूले चाहिँ केही बेला यो लैदिए भनेर जाँदाखेरि पनि मैले बुवाले लिएर लैदिएको पनि छु। एक फेर चाहिँ त्यो कमिज सुरुवाल पठाउनु भएको थियो क्या फुपूले कमिज सुरुवाल पठाउनु भएको थियो, दिदीले पठाएको भनेर खुब खुसी पनि हुनुभयो। अनि खानेकुराहरू पनि पठाउनुहुन्थ्यो त्यो बेलामा। अनि दिदी भनेर चाहिँ बुवाले चाहिँ एकदम सम्झिरहनुहुन्थ्यो बुवाले।
अनि काठमाडौँ आएको बेलामा भनौँ न अब त्यहाँ आमाले के भन्नुहुन्थ्यो?
ए बुवाको के छ हालखबर, सन्चै छ बुवा भनेर सोध्नुहुन्थ्यो बुवाले सधैँ। अँ सन्चै हुनुहुन्छ बुवा, एकदम एकदम आनन्द छ बुवालाई, केही छैन हेर्नु बुवालाई चाहिँ यस्तो उ गर्न केही खासै बुवाको चाहिँ खास एकछिन पनि बस्नु सक्नुहुन्थेन क्या, केही न केही बुवाले चाहिँ काम गरिरहनुहुन्थ्यो क्या। भन्नु त बुवा कस्तो भने देखेको कुरा सबै आउने क्या बुवालाई, नपढे पनि देखेको कुराहरू चाहिँ जस्तो भनौँ न डोका नाम्ला दाम्ला बुवाले बनेको चाहिँ अहिले पनि एउटा चाहिँ हाम्रो घरमा चाहिँ बुवाले चाहिँ काम्लो बुन्नुभएको छ क्या, काम्लो बुन्नुभएको, काम्लो पनि अहिले चाहिँ हामीले राखेको छौँ, घरमै छ त्यो है, त्यस्तो पनि छ। अनि बुवा चाहिँ एकदम मेहनती।
अनि पछि चाहिँ नि भनौँ न चितीबाट भनौँ न एउटा हिसाबले बसाइसराई अथवा कामको हिसाबले चाहिँ चितवनमा आइयो होइन त, भरतपुरमा आइयो।
हजुर आइयो।
अनि त्यो बेलामा आमा पनि पुग्नुभयो
ए यसो म 55 सालमा भरतपुर नारायणघाट शाखामा वाणिज्य ब्याङ्कमा काम गर्थेँ, नारायण सरुवा भएँ। त्यही प्रसङ्गमा चाहिँ 58 साल फागुनको 21 गते मैले घर पास गरेँ, घर किनेँ। अनि त्यसपछि 58 साल फागुनको 5 गते श्री पञ्चमीको दिन थियो। श्री पञ्चमीको दिनमा घर सर्ने भनेर घर सर्ने, अनि त्यसपछि त्यहाँ रुद्री लाउने, अनि त्यो घर सर्ने भनेर हामीले त्यो दिन रुद्री लाएर घर सर्दै थियौँ। अचानक त्यही दिनमा चाहिँ फुपू चाहिँ ट्याक्क लाएर आइपुग्नु भयो। आइपुग्नु भएपछि फुपू नि यति खुसी हुनुभयो कि साइलो भाइको छोरो जे होस् अहिलेसम्म चाहिँ चितवनमा कसैको चाहिँ भनौँ न साइलो भाइको छोराहरूको चाहिँ जग्गा सग्गा थिएन, यसले जे होस् घर किन्यो, अब जे होस् एकदम राम्रो भयो भनेर चाहिँ फुपूले चाहिँ खुसी हुनुभयो र त्यहाँ चाहिँ धेरै बेर बस्नुभयो भनौँ न। दिनभरि चाहिँ अब ऊ लगाइयो, अब पूजा लगाइयो।
पूजा लागि।
पूजा लगाएपछि बेलुकी दिउँसो चाहिँ खानपिन भयो। सबै दाजुभाइहरू हाम्रो त्यो दिनमा त्यहाँ भरतपुरमा भएका दाजुभाइहरू सबै आउनुभएको थियो, खानपिन भयो। अनि रमाइलोसँग चाहिँ जे होस् एउटा एक घर दाजुभाइ चाहिँ थपियो यहाँ भनेर त्यहाँ कुरा पनि भएर सबै मलाई खुसी लाग्यो। जे होस् साइलो छोरा साइलो भाइको भदाले साइलो भाइको छोरो जेठोले चाहिँ यहाँ घर किन्यो, अब जे होस् उसलाई पनि राम्रो भयो भनेर चाहिँ भन्नुहुन्थ्यो।
जम्मा दुईपल्ट भेटेको हो है। एकपल्ट त्यही 58 सालमा पहिलोपल्ट, होइन पहिलोपल्ट 57 सालमा म काठमाडौँ आएको थिएँ, त्यति बेला कोटेश्वरमा हुनुहुन्थ्यो। अनि त्यहाँ केटीकेटी साना थिए, लिएर जाँदाखेरि मेरो साइलो भाइ कमजोरी भए पनि त्यस्ता छोरा जन्मिए नाति जन्मिए भनेर खुसी हुनुभयो। अनि त्यसपछि हामी 58 सालमै भेट भयो,
ए
चितवनमा भेट भयो। त्यसपछि भेट भएन। बाबु अब छोराहरू जन्मिए, सुखले पाल है मेरो भाइलाई भन्ने कुरा गर्नुहुन्थ्यो। अब त्यस्तो केही भन्नु भएन।
फुपूलाई सम्झँदाखेरि नि उहाँको के चाहिँ याद हुन्छ त? मतलब अब धेरैको धेरै सम्झना छ होइन।
एउटा कुरा फुपूलाई सम्झाउँदाखेरि कस्तो लागेको छ भने हाम्रो फुपूले जस कसैलाई पनि नहुँदो कुरो गर्दै गर्नु भएन। फुपू हकी स्वभावको र सबैको उद्धार गर्ने, सबैको उद्धार गर्ने। फुपूले बोलिदिएपछि हामी थर्कमान हुन्थ्यौँ। फुपूले बोलिदिएपछि त यसो भने फुपूले यसो भन्नुभयो अनि फुपूले भनेको कुरा हामीले कहिले पनि काट्न पनि काटिएन क्या। जस्तो हाम्रो बुवालाई म अहिलेको हेर्छु क्या, अहिलेको परिस्थिति हेर्छु, मेरो बुवा आमाले चाहिँ यति यति सजिलोसित यति यस्तो हामीले पाल्यौँ कि अब सबैले अहिले पनि भन्छन् क्या, मान्छेहरूले भन्छन् क्या, फलानाको छोराहरूले जस्तो छोरा बुहारीले जसरी चाहिँ जसरी पाले त्यसरी नै चाहिँ पाल्न सकेको हुने थियो भनेर भन्छन् मान्छेहरूले पनि। जस्तो हाम्रो बुवा 58 सालमा बित्दाखेरि जतिखेर हामी 62 सालमा बित्दाखेरि चाहिँ जस्तो हामी म चाहिँ 58 साल 57 55 सालमा सरुवा भएँ, एक वर्षसम्म हाम्रो सुभद्रा उहीँ बसिन्।
62 सालमा।
अनि पछि पछि पनि प्रत्येक वर्षको चाहिँ चार पटक चाहिँ छुट्टी हुन्थ्यो विद्या बाबुहरूको। त्यो छुट्टी गएको बेलामा प्रत्येक छुट्टीमा चाहिँ छोराहरूलाई लिएर यिनी चाहिँ उहाँ बुवा ठाउँ पुग्थिन्। बुवा वैशाख बुवाले पनि एकदमै महिमा गर्नुहुन्थ्यो क्या बाबुहरूलाई पनि। कसैले दिएको मिश्री होस् पनि राखेर बाबुले चाहिँ ल मेरो नाति ल बाबु ल भनेर चाहिँ दिनुहुन्थ्यो।
अनि त्यो बेलामा फुपू पनि त्यहाँ पोखरा के अरे भरतपुरमा आउँदाखेरि फुपू कहाँ जान्थे बाबुहरू। फुपूले पनि माया गरेर ल यो चाहिँ भदाका छोराहरू भनेर चाहिँ बेला बेलामा जाँदाखेरि पैसा दिनुहुन्थ्यो, मिठाईहरू पनि दिनुहुन्थ्यो।
पहिले सोनी फुपू मेरो दिदी के हेर्नुभयो, दिदी कहाँ गइसी गइदिस्, दिदीले के पठाइदिनु अनि जाने बेला भयो दिदीलाई के लैदिस्, बुवाले त्यति चाहिँ सधैँ भन्नुहुन्थ्यो कि मेरो दिदीलाई के पठाइदिस्, दिदीलाई के लैदिस्। अनि कान्छा तैँले फुपूलाई सोधेखा भन है, फुपूलाई लिएर आइज है भनेर सधैँ भन्नुहुन्थ्यो कि। जहिले सुकै आउँदाखेरि नि घरबाट फर्केपछि अर्कोपल्ट आउँदा दिदी लिएर आइज मेरो भनेर बुवाले सधैँ भन्नुहुन्थ्यो।
ए
बुवाले चाहिँ त्यति चाहिँ पटक पटक भन्यो। त्यो 62 सालमा बित्ने वर्ष चाहिँ अब बाबु घर गएपछि अब फुपूले चाहिँ बुवाले चाहिँ अब त्यति बेला अब बाबु आउनु भएन क्या, दसैँ मानेपछि उहीँ बस्नुभयो, बुवा बितेपछि मात्रै आउनुभयो। त्यति बेला चाहिँ भन्नु भएन, नभए प्रत्येकपल्ट दसैँ मानेर घर काठमाडौँ फर्किने बेला मेरो दिदीलाई लिएर आइज अर्कोपल्ट आउँदा भन्ने।
त्यो सम्झना मेरो पनि छ। अब आमाले पछि चाहिँ आमाको यो शरीर चल्दैन थियो होइन, अनि मोटो पनि हुनुहुन्थ्यो नि त।
मोटो हुनुहुन्थ्यो।
अनि त्यसपछि अब भनौँ न आमालाई जान इच्छा चाहिँ थियो, त्यो दलालबाट माथि जाने जुन बाटो अर्को मोटो बाटो त्यस्तो थिएन त्यहाँ, अनि त्यो बाटो जानलाई चाहिँ साह्रै गाह्रो थियो कि गाह्रो थियो।
थिएन थिएन, गाह्रो गाह्रो थियो।
अनि एकचोटि मैले अब कोसिस पनि अब गर्न खोजा हो है, तर सम्भव भएन। तर आमालाई चाहिँ भाइलाई हेर्न एकदम मन थियो कि, अनि त्यसमा मन थियो है। तर ठिक छ, जे भए पनि यो सम्झना जुन चाहिँ अहिलेसम्म यत्रो वर्ष भएपछि पनि यो सम्झना हाम्रो अनन्तकालसम्म भयो होइन।
भयो,
यसको लागि यो सबै यो भनौँ न आफ्नो सम्झनाको लागि धन्यवाद है। र फेरि हामी चाहिँ फेरि अरू कुराकानीमा फेरि हामी जोडिहाल्छौँ।
हस्, हजुरहरूले पनि हुन्छ, हस्,
Thank you,
हजुर।
धन्यवाद।
thank you.